लाग्छ कि अबको मुख्य समाचार भनेकै स्वास्थ्य समाचार हो र प्रधानमन्त्रीको समाचार अरू हुँदैन, स्वास्थ्यकै समाचार हुन्छ।
हैट, धेरै पछाडि आफ्नै बुढी देख्दा पनि जिउै सिरिङ्ग आउँदो रहेछ हौ।
प्यारा दर्शकहरू, हाँस्ने र हँसाउने यो क्रम निरन्तर चलिरहन्छ। नियमित हाँस्नका लागि हाम्रो नागरिक नेटवर्कको युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोला र हाम्रा श्रृङ्खलाहरू नियमित रूपमा हेर्नका लागि यो सब्सक्राइब बटनको छेउमा रहेको घन्टी जुन छ यसमा ट्याङ्ग बजाउनुहोला। त्यस पछाडि के के हुन्छ मन हेर्दै जानुहोला। अभिवादन। प्यारा प्यारा दर्शकहरू, नमस्तुते। आराम छु र आराम चाहन्छु अनि स्वागत गर्न चाहन्छु कार्यक्रमको यो नयाँ श्रृङ्खलामा। यो 26औं अङ्क हो, कार्यक्रमको 26औं अङ्क, यानि कि यो सिजनको अन्तिम श्रृङ्खला। आजको कार्यक्रम र योभन्दा पहिलाका सम्पूर्ण कार्यक्रममा साथ सहयोग दिने सम्पूर्ण श्रोता दर्शक शुभचिन्तकहरूलाई म हृदयदेखि धन्यवाद दिँदै म स्वागत गर्न चाहन्छु कार्यक्रम ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैनमा। केही नहुने कुरा गर्दाखेरि पूर्व राजाको नृत्यबाट कार्यक्रम सुरु गरौँ। हुन त अलि पुरानो केस भइसक्यो, तर पनि राजाको नृत्यको केसले अहिलेसम्म देश हल्लिरहेछ। ठमेलको एउटा डान्स बारमा गएर राजाले के जिउ हल्लाएका थिए पूर्व राजाले कि सिङ्गो देशको राजनीति पुरा भुइँचालो आए जस्तै हल्लिन थाल्यो। केही नेताले त यहाँसम्म भने कि राजा हल्लिनाले गणतन्त्रको जरो नै हल्लिन खोज्यो। कस्तो गणतन्त्र हो, पूर्व राजा हल्लिँदा हल्लिने। तर राजा स्वयं चाहिँ के भन्थे पूर्व राजा?
प्यारा मेरा आलोचक जनसमुदायहरू, यो गणतन्त्र भनेको नेपाली जनताले आफूलाई मन लागेको कुरो गर्न पाउने व्यवस्था हो। त्यसैले हामीले पनि आफूलाई लागेको काम गरिबक्सेका हौँ। कतिपय राजनीतिज्ञहरूले कामै नपाई हल्लिरहेका छन्। हामी त काम हुँदा हुँदै पनि हल्लिन गएका हौँ। अब हामी हल्लिँदाखेरि दुनियाँको के के हल्लिन्छ त्यसको ठेका हामी लिन सक्दैनौँ। श्री पशुपतिनाथले लिउन् भन्ने हाम्रो सदिच्छा छ। जय नेपाल।
अहिले भर्खर एउटा समाचार आएको छ कि रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनलाई नेपाल भ्रमणको निम्तो दिएको छ र पुटिनले यो निम्तो स्वीकार पनि गरिसक्नु भएको छ। खुसीको कुरो कि संसारभरिका ठुल्ठुला राष्ट्रपति, प्रधानमन्त्री, विशिष्ट व्यक्तित्वहरू देशमा आउनु राम्रो कुरो हो। योभन्दा पहिला बङ्गलादेशका राष्ट्रपति आउनुभयो, त्योभन्दा पहिला चीनका राष्ट्रपति आउनुभयो, अरू को को आउनु होला, अहिले फेरि भ्लादिमिर पुटिन आउने कुरो भएको छ। जे होस्, अब भ्रमण वर्ष 2020 भिजिट 2020 मनाइँदैछ, सायद त्यसैको रिहर्सल होला। हामी सरकारलाई शुभकामना दिन चाहन्छौँ कि संसारभरिबाट ठुल्ठुला नेता मन्त्री बोलाउँ, जस्तो भ्लादिमिर पुटिन आउँदै हुनुहुन्छ। तर एउटा कुरो चाहिँ ध्यान राख्नु पर्यो कि संसारबाट भ्लादिमिर पुटिन नै आए पनि गर्ने चाहिँ फेरि हामीले नै हो नि है, किनभने उनीहरूका लागि त यो देश सपरोस कि बिग्रोस कि नो मतलब छ। यसै सातादेखि नेपालमा दक्षिण एसियाली खेलकुद कार्यक्रमको आयोजना हुँदैछ र काठमाडौँको रङ्गशालाले मात्रै नपुगेर यो खेल पोखरामा पनि हुनेवाला छ। र यो खेलकै क्रममा कति चाहिँ नि खेल भयो भन्ने कुरो यो हामीले भन्ने होइन, त्यो अख्तियारले पछि पत्ता लगाउला। अहिले चाहिँ हामी खेलकुदकै कुरा गरौँ। दक्षिण एसियाली खेलकुदलाई अङ्ग्रेजीमा साग भन्दा रहेछन्। साग, अब यो तोरीको साग हो कि रायोको साग हो त्यो त पछि पत्ता लाग्ला। तर एउटा कुरो चाहिँ के हो भन्दाखेरि साग भन्नासाथ यो खाने कुरो हो भन्ने त पत्ता लागिहाल्यो। अब यो साग हाम्रा खेलकुदका हाकिमले कति चपाइरहेछन् त्यो पनि पछि नै पत्ता लाग्ला। तर एउटा कुरो चाहिँ भन्नै पर्ने हुन्छ, रङ्गशाला फटाफट मर्मत भइरहेछ, कुनै मर्मत हुनै बाँकी छ, फेरि साग भनेको छ, खाएको छ, निकालेको छ, दिएको छ, बाँडेको छ। अब हेर्नु छ यो साग साँच्चीकै खेलकुदको साग हुन्छ कि नेपाली खेलकुदको इतिहासमा दाग हुन्छ, त्यो चाहिँ भविष्यले नै बताउला। तर अहिले भने हामी सागलाई शुभकामना दिन चाहन्छौँ। अब पालो आएको छ ढुक्क कुराकानीको।
यो ढुक्क कुराकानीको 26औं श्रृङ्खला हो र यो 26औं श्रृङ्खलामा हामीले नेपालका राजनीति, सांस्कृतिक, सामाजिक, आर्थिक विभिन्न क्षेत्रका 26 जना विशेष पात्रहरूलाई निमन्त्रणा गऱ्यौँ र आज यो अन्तिम श्रृङ्खलामा, यो सिजनको अन्तिम श्रृङ्खलामा एकजना विशिष्ट कलाकारलाई बोलाएका छौँ जसले नेपालीहरूले सबभन्दा बढी प्रयोग गर्ने थेगोलाई चर्चित बनाउनु भएको छ। को होला? गेस गर्नु हो, तपाईँको गेस मिलो या मिलेन त्यो हेर्नका लागि अब आउनुहोस् हेरौँ कार्यक्रम ढुक्क हुनुहोस् केही नहुन्जेल केही पनि हुँदैनको कार्यक्रम सेगमेन्ट ढुक्क कुराकानी।
मने प्यारा दर्शक कमरेडहरू, अभिवादन छ। ढुक्क हुनुहोस् केही नहुन्जेल केही पनि हुँदैन भनेको झन्नै झन्नै एक वर्ष पुरा भइसकेछ र यो ढुक्क हुनुहोस् केही नहुन्जेल केही पनि हुँदैन भन्ने श्रृङ्खलाको पहिलो सिजनको मने अन्तिम कार्यक्रममा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। भुलचुक लेनिदेनी। आज अन्तिम कार्यक्रममा मैले यस्तो कलाकारलाई मैले पाहुनाको रूपमा बोलाएको छु जो मेरो अत्यन्तै मनपर्ने कलाकार हुनुहुन्छ भनेर भने पनि तपाईँहरूले मलाई गाली गर्नुहोला, तेरो मनपर्ने मान्छे मात्रै ल्याउने कार्यक्रम हो भनेर। त्यसैले भने म तपाईँको पनि एकदमै मनपर्ने कलाकारलाई यहाँ कुराकानी गर्दैछु। भूमिका थोरै कुराकानी धेरै। स्वागत गरौँ लोकप्रिय कलाकार बुद्दी तामाङ के रे थेगो व्हाइटलाई स्वागत छ।
नमस्कार नमस्कार। तपाईँको अभिवादन चाहिँ जहिले एकातिर मात्र भएर अलिकति डिसब्यालेन्स भएको भएर यस्तो पो गर्ने हो कि अब अलिकति ब्यालेन्समा।
तपाईँको यो हात उठाइ हेर्दा त कुनै समयमा तपाईँ पनि हाम्रै पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो कि भन्ने शङ्का लागिरहेछ।
म दुई तिनवटा फिल्ममा तपाईँको कार्यकर्ता बनेको छु।
त्यो टलकजङ भर्सेस टुल्के भन्ने सिनेमा हेरेको थिएँ, त्यहाँ त तपाईँलाई मारेरै फाल्दै होइन?
मर्नै पर्ने स्थिति बनाउनु भयो नि त हजुरको आन्दोलन पनि एक दुईजना नमरिकन चाहिँ हुँदैन भनेर भन्नुभयो, मर्नै पर्यो, त्यस्तो पो हो।
ठिक छ, हामी यो विषयमा धेरै नजाउँ, फेरि तपाईँ पनि व्यङ्ग्य गर्न भने हाम्रो व्यङ्ग्य कलाकार भन्दा पनि बढी माहिर हुनुहुन्छ जस्तो लाग्यो।
त्यहाँसम्म छैन।
अच्छा, बुद्दी तामाङ, नामै बुद्धि, अनि यो बुद्धि नै नचाहिने क्षेत्रमा तपाईँ किन लाग्नुभयो कलाकारितामा?
हजुर अध्यक्षज्यू, यसमा अलिकति के पनि देखिराखेको छ भने तपाईँले अहिलेको मात्र देख्नुभयो नि त होइन, मेहनत बुद्धि नचाहिने, मेहनत नचाहिने भन्नु हो होइन। यसमा चाहिँ अलिकति मेहनत चाहिन्छ, यो क्षेत्रमा बुद्धि भएन मेहनत भएन भने त कामै लाग्दैन नि।
अनि तपाईँले त भने अरूभन्दा पनि त्यही एउटा थेगो हैट त्यत्तिकै कारण भने हिट भयो भन्नेले तपाईँ के जवाफ दिनुहुन्छ?
सिधा भन्छु नि, तपाईँले देख्नुहुन्छ हाइट मात्र देख्नुभयो, त्योभन्दा पछाडिको सङ्घर्षहरू देख्नु भएन नि त। तपाईँले अहिलेको प्राप्ति मात्र देख्नुभयो, त्यति बेला बन्दुक बोकेर त्यत्रो लखर लखर कुदेको, पसिना चुहेको जुन खालको तपाईँले पनि सङ्घर्ष गरेर आउनुभएको, यो ठाउँमा जसरी हुनुहुन्छ म पनि त्यसरी नै हो। एउटा हाइट भन्ने शब्द पाउनको लागि मैले पनि एकम्ता कुदेको छु त, जस्तै उदाहरण तपाईँले अध्यक्षज्यू पाउनको लागि।
त्यही त, अब तपाईँ हैट भनेर हिट हुनुहुन्छ, मेरो यसो परिस्थिति हेर्दा थ्याट भन्नुपर्ने अवस्था छ। खैर जे होस्, हामी खुसी छौँ तपाईँलाई पाएर। यो तपाईँको थेगोकै कुरा गरौँ, यो कम्युनिस्टहरूले लाल सलाम, काङ्ग्रेसले जय नेपाल भने जस्तै तपाईँले हैट भनेर आफ्नो व्यक्तिगत नारा बनाउनुको भएको कि कुनै डाइरेक्टरले मुनि जन्माइदिया हो?
यो चाहिँ मै आफैले चाहिँ बनाएको होइन, गाउँघरमा पनि भनिरहेकै शब्द हो। कसैले अलिकति दिक्क लाग्यो भने ए के भएको यार भन्ने, अर्थात् भयो यार भने अलिक खुसी व्यक्त गर्दा जनजीवनमै झुन्डेको शब्द हो। रामबाबु गुरुङ दाईले चाहिँ कबड्डी भन्ने चलचित्रमा चाहिँ लेखेर, अक्षरमै लेखेर गर्नुभयो। अनि क्यारेक्टर चाहिँ त्यो लेभल त्यो खालको भनेको मतलब अलिकति कम बोल्ने, पुवाक्क बोल्ने, बोल्न अलिकति भुवाक्क भनिहाल्ने, त्यस खालको पसाङ्गिएर बाङ्गिएर अनेक गरेर बोल्ने खालको क्यारेक्टर थियो त्यहाँदेखि।
अच्छा बुद्धिजी, मने अब एउटा म तपाईँलाई सिचुएसन दिन्छु, तपाईँलाई मने हाम्रा कार्यकर्ताले मने घेरेर हाम्रो पार्टीको चुनाव प्रचार प्रसारमा हिँड्नुहोस् भनेर जबरजस्ती भने, त्यो बेलामा तपाईँले कस्तो प्रतिक्रिया जनाउनुहुन्छ ह्याटको शैलीमा?
हैट, कहाँबाट हुन्छ हो, पहिला विचार बुझ्नु पर्दैन भन्थ्यो होला कि।
तपाईँले टलकजङ भर्सेसमा जुन एउटा माओवादी कार्यकर्ताको रोल गर्नुभयो, साँच्चीकै तपाईँले हाम्रा कमरेडको जुन शैली थियो, जुन स्वभाव थियो, त्यसलाई हुबहु मुनि गर्नुभएको छ। कतै तपाईँ पहिला कुनै बेला ट्रेनिङ स्रेनिङ गरेको भूमिगत कालमा कहीँ हुनुहुन्थ्यो कि तपाईँ ढुक्कसँग बताउन सक्नुहुन्छ?
ढुक्क भन्दा पनि गोप्य रूपमा चाहिँ भन्न सक्छु। पहिला जनयुद्ध कालमा चाहिँ हाम्रो गाउँतिर पनि त्यो खालको माहौल थियो नि त। सबै चिज सबै बनिसकेपछि पनि हामी पनि, म पनि हिँडेको हो। मेरो ठुलबाको छोरा पनि अहिले मेजर साहब हुनुहुन्छ, मेरो मामाको छोराहरू अहिले पनि जिल्लाका मेम्बर हुनुहुन्छ, थुप्रो हुनुहुन्थ्यो। अनि म पनि लखर लखर चाहिँ हिँडेको हो। अनि
म प्रधानमन्त्री हुने सम्भावना देखेर चाकरी गरे त होइन,
अलिअलि होला कि भन्ने पनि त्यति बेला नै अलिकति विचार चाहिँ अलिकति मसँग चाहिँ मैले त्यो विचारलाई चाहिँ अलिकति थाम्न सकेन। अनि त्यसपछि चाहिँ पछि म गाह्रो भयो नि, अलिकति
विचार थाम्न गाह्रो भयो। के कारणले गाह्रो भयो बताइदिनुहोस्।
ठुलै ठुलै विचार आयो कि म चाहिँ सानो सानो विचार मन पराउने खालको मान्छे पऱ्यो भनेको मतलब विकासभन्दा पनि विकास यति चाहिँ विकास हुन्छ है भनेर कन्फर्म हुने खालको मात्रै विकास होइन, 100% गर्न सकिने भाषण मात्रै रुचाउँछु। ठुलै भाषण हो नि त। यसो विचार गर्दा त तुरुन्तै होला जस्तो हुने, तर कहिले पनि नहुने खालको भएपछि चाहिँ ओहो यो पनि भ्रमै हो कि क्या हो भन्ने तिर लाग्यो।
अब भ्रम त होइन यो, फेरि यस्तो भन्नु पनि पर्छ, नभनी पनि हुँदैन। यो भाषण भनेको आश्वासन भनेको कस्तो रहेछ भने मने माया भइगयो नि नभई नहुने।
विचारको हिसाबमा म तपाईँको ठुलो फ्यान हुँ, किनभने श्रमजीवी जनता चाहिँ त्यो लेभलमा पुग्नुपर्छ भन्ने त्यो हरेक हिसाबमा, आन्दोलनको हिसाबमा पनि मन परेको एकदम म फ्यान हुँ तपाईँको।
अब तपाईँ मेरो फ्यान भएपछि म त झन् एसी नि हो भन्ने होला।
त्यतिखेर
तपाईँ त्यो अभिनय गर्दाखेरि लाग्छ कि तपाईँ अभिनय होइन, यसको जीवनै त्यस्तै हो जस्तो लाग्छ। तपाईँ रियल लाइफमा पनि यस्तै हैट नि हो?
अलिअलि चाहिँ हो, त्यहाँसम्म चाहिँ होइन। म रियल लाइफमा चाहिँ एकदम कम बोल्छु, एकदम कम त होइन, अचेल पटटट बोल्न थालेको छु।
त्यही कम बोल्ने कारणले गर्दा नि बुद्धिले अहिलेसम्म मने टेन्टर मेन्टर जोड्न सकेका छैन भन्ने पनि छन्।
यो सत्य हो।
अब यसलाई असत्य बनाउने कसरी त त्यसो भए?
यसको बाटो पत्ता लागेको भए उहिले भइसक्थ्यो नि त। म पनि खोज्दैछु कि के होला त यसको उपाय, खोजिरहेको छु।
अनि सिनेमाका कलाकारका त फ्यान फलोइङ भन्छन्, मने हिट भएपछि त हिट गराउने अरू पनि आउँछन्, त्यस्तो अहिलेसम्म भएको छ कि छैन तपाईँ?
त्यस्तो खालकोमा अलिकति म हिट भइनँ। सबैले त्यो खालको त आउँछ अलिकति, त्यो चाहिँ भनेको क्यारेक्टरलाई हेरेर कामलाई हेरेर गर्नुभएको हो नि त। रियल लाइफमा त म रिस उठ्दो पो छ कि होइन। अनि उहाँहरूले त्यो बानी हेरेर मन पराउनु हुँदाखेरि चाहिँ पछि थाम्न नसक्ला कि भन्ने पनि
अझ एकपटक तपाईँ ढुक्कसँग यो बताइदिनुहोस् कि तपाईँले भन्नुभयो नभित्र रिस उठ्दो पो छु कि भन्नुभयो, दुनियाँलाई थाहा नभएको तपाईँको गोप्य स्वभाव, अनौठो स्वभाव के छ बताइदिनुहोस् आज।
म बेतोडसँग रिसाउँथेँ, तर अहिले चाहिँ अलिक कन्ट्रोल भएको छ। पहिला चाहिँ कन्फर्म भएपछि रिसाउने भनेको मतलब सकेसम्म गल्ती आफूले नगर्ने, अनि अरूले चाहिँ अलिकति हेप्दाखेरि चाहिँ रनक्कै हुन्थ्यो कि, अनि बरु जेसुकै होस् पहिलो थप्पड चाहिँ म हान्छु भन्नेसम्मको रिसाउँथ्यो।
साँच्चीकै रिसाउने? ल त्यो मिलो, किनभने तपाईँ हाम्रै पार्टीको कार्यकर्ता हुने सम्भावना र भावना बोकेका मान्छे रहेछ भन्ने कुरो बुझियो।
मिल्यो त्यो, अहिले चाहिँ कन्ट्रोल भएको छ।
अब अहिले पनि त्यस्तै देखाउनु भयो भने त मैले सिनेमामा कसले काम दिन्छ तपाईँले? माओवादीमा जा भनिदिन्छ नि, हाम्रोतिर पनि छत्ता चुल्ल छ। अच्छा, यो कलाकारिता क्षेत्रमा हुनुहुन्छ, सैद्धान्तिक हिसाबले, सैद्धान्तिक त बुझ्नुभयो, सैद्धान्तिक हिसाबले भने कतिको सन्तुष्ट हुनुहुन्छ?
पहिलो कुरा चाहिँ यस्तो हुँदो रहेछ, मैले के रोजेको भन्ने कुरामा चाहिँ क्लियर हुँदो रहेछ। अब सन्तुष्टको बाटो चाहिँ होइन? मैले त खासमा चाहेको त यसको लागि त थिएन होइन, सकेसम्म चाहिँ आफू सन्तुष्ट हुने काम गरौँ भन्ने हिसाबमा थियो। कामसँग चाहिँ म एकदम सन्तुष्टि छु होइन। यो त यो अलिअलि कामै भइसकेपछि त अहिलेसम्म बाँचेको छु, त्यसकारण सन्तुष्टै छु। अब घुमाएर तपाईँकै भाषण जस्तो पो घुमाएर दिएँ क्या होइन।
बाँच्नै त मुनि होइन, बाँच्न त चराचुरुङ्गी पनि बाँच्छन्, पशु पन्छी पनि बाँच्छन्, सामान्य जनता पनि बाँच्छन्। तपाईँ यो कार्यक्रमको गेस्ट त सानोतिनो मान्छे आउँदैनन्, ठुलै मान्छे आउँछन्। ठुलो मान्छेको आर्थिक स्तर पनि राम्रै होला भन्ने हुन्छ नि त जनतालाई।
आर्थिक हिसाबमा त्यो लेभलको त छैन, म अहिले पनि सामान्य नै छु। जस काम गर्न पुग्ने खालको पैसा चाहिँ आउँछ, भनेको मतलब बाँच्नलाई।
अच्छा, तपाईँ मुनि कबड्डी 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 मुनि त्यो सारा मुनि त्यसको सिरिजमै हुनुहुन्छ अहिलेसम्म।
हजुर हजुर,
एउटा त्यो तपाईँले
त्यहाँ हजुर
त्यान्द्रो भन्ने पनि सिनेमा खेल्नु भएको थियो।
हजुर, त्यहाँ चाहिँ कमरेड कोसिसको एकदम साथी थियो, भनेको मतलब त्यहीँको नेता गाजा साहबको मुख गरेको थिएँ मैले।
तपाईँले मुनि किन त्यस्तै त्यस्तैमा मान्छेले चुन्छन् त?
किनभने त्यति बेला चाहिँ मेरै अनुहार भएको, मेरै हाइट भएको, मेरै गाला जस्तो पहिला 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 यति थिएन, अझ खबिल्टो परेको गाला भएकोहरू मात्रै धेरै लागिन्थ्यो नि त, त्यसकारण पनि हो कि।
बेहोरा पनि तपाईँकै जस्तो भएको, झ्वाकी खालको खोजे हो कि? प्यारा दर्शक कमरेडहरू, हामी कार्यक्रमको मध्यान्तरमा आइपुगेका छौँ र हाम्रो साथमा हुनुहुन्छ, नाम किन भन्नु, हैट भनेपछि मान नेपाली जनताले अत्यन्तै मन परेको कलाकार। यो कलाकारिता क्षेत्रमा तपाईँ नयाँ आउने मान्छेलाई तपाईँको ठाउँसम्म पुग्न के के गर्नुपर्छ, कस्तो कस्तो पापड बेल्नुपर्छ, मुनि घिउ सिउ कति टक्राउनु पर्छ कि मुनि यसो केही मिलाइदिनु पर्छ कि क्षमताले मात्रै हुन्छ, बताइदिनुहोस्। किनभने तपाईँ त ग्राउन्ड टु अर्थ भन्छन् अङ्ग्रेजीमा।
यो चाहिँ नयाँ आउनुहुनेहरूलाई चाहिँ के भन्न चाहन्छु भने, अब मैले पनि त्यत्रो म पास भएँ, म डाँडामै पुगेँ भन्ने चाहिँ होइन, म पनि भर्खर स्ट्रगल गर्दैछु कि कसरी बाँचिरहउँला भन्ने हिसाबमै छु। नयाँ नयाँ त्यो त ढुक्क तपाईँको यो ढुक्क हुनुहोस् ढुक्क हुनुहोस् भन्दा भन्दा म ढुक्क भएर पनि अलिकति कम भएको हो कि जस्तो लागिरहेको छ।
बाँच्न त तपाईँ टेन्सन नमरुन्जेल बाँचिहालिन्छ।
अनि मलाई नयाँलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले पुरानोहरूकोसँग पापड पेल्नुभन्दा चाहिँ त्यो खालको पापड खानुहोस् कि जुन खालको पापडले चाहिँ तपाईँ निराश नहोस्, तपाईँ नथाकियोस्, तपाईँको महत्त्वाकाङ्क्षा फराकिलो नभइदियोस्, त्यो खालको पापड आफै खानुहोस्, पुगिहाल्छ नि। तर निरन्तर चाहिँ हान्नु पऱ्यो है, फेरि अलिकति भएन नि भनेर नभाग्नुहोस् होइन, निरन्तर लागि पर्नुभयो भने चाहिँ ठुलो ठाउँ छ। क्षमताको हिसाबमा त आफूले वृद्धि गर्दै लाने हो होइन। म यो खालको छु, मेरो यो कमजोरी छु भन्नेले त छेक्दैन रोक्दैन। त्यो हिसाबमा पनि तपाईँले आफूलाई प्रिपेयर हुनुभयो र मलाई चाहिने कहाँ कहाँ के के हो भन्ने कुरामा भइदियो भने, तपाईँ इमान्दार भइदिनु भयो भने
अब हामीले एउटा
वा अलिकति चर्को भयो क्या हो ल सर, ठिक छ यति।
होइन, ठिक छ ठिक छ। अच्छा, हामीलाई एउटा यस्तो घटना सुनाइदिनुहोस्, तपाईँले यो सुटिङको क्रममा तपाईँले सम्झिरहने घटना जसले अझै फिल्म खेलिरहँ जस्तो लाग्छ।
त्यस्तो प्राय म यस्तो खालको मान्छे पऱ्यो कि ढ्यान्टऱ्याङ केही पनि नहुने, सिम्पल पनि केही एकदम दिक्क लाग्दो पनि काहीँ काहीँ नहुने खालको परेछु कि। मलाई चाहिँ मेरो क्षेत्र चाहिँ यो भएको हुनाले मैले यसैमा जीवन बिताउँछु भनेर लागि परेको हुनाले चाहिँ फिल्म खेलिरहँ जस्तो लाग्छ। कुनै घटनाले प्रभाव चाहिँ अहिलेसम्म पारेको छैन। कुनै दिन भयो भने मैले तुरुन्तै यो खालको कार्यक्रम आयोजना गरेर तपाईँसँग यही चिया यही टेबल बनाएर बताउँछु।
वास्तवमा तपाईँले मेरो प्रश्नको जवाब यसरी दिनुभयो कि एउटा कूटनीतिज्ञले भन्दा पनि मैले प्रभावकारी ढङ्गले पन्साउनु भयो, ठिकै छ। नेपाली सिनेमाको क्षेत्रलाई राज्यले केही पनि गरेन भनेर धेरै मुनि हाम्रा गेस्ट साथीहरूले भन्नुहुन्छ।
हो
तपाईँ त त्यस्तो भन्नुहुन्न होला, किन तपाईँ त मेरो फ्यान हो, मेरै समर्थनमा बोल्नुहुन्छ होला।
होइन, तपाईँलाई यही कुराले म ढुक्क थिएँ कि तपाईँ पनि नाच्नु हुँदाखेरि हो कला सङ्गीतलाई चाहिँ हाम्रो अध्यक्षज्यूले मन पराउनुहुन्छ भन्ने सोच लागेको थियो। ढुक्क हुनुहोस् भन्ने, अब त्यत्रो ढुक्कै भएँ। यत्रो हुँदा हुँदै पनि तपाईँको तर्फबाट अलिकति चाहिँ पहल हुनु पर्यो कलाकारितामा लागि पर्ने जीवन त्यसैमा लाग्नेहरूलाई चाहिँ अलिकति केही न केही राज्यको तर्फबाट केही गरिदिनु पर्यो भनेर रिक्वेस्ट गर्न पो आएको त। उल्टो भयो क्या?
होइन, ठिक छ। बुद्धिजी, तपाईँका बुवा आमा, आप्पा के भन्छन् तामाङ भाषामा?
हजुर। हजुर, आमा, आमा नै हो।
आप्पा आमा।
हजुर,
पाला भन्ने चाहिँ के हो?
पाला।
पाला त शेर्पा भाषामा हो। अच्छा, आप्पा आमाको सपना नै यही थियो कि सपनै बिना यो खेल्दा खेल्दै कलाकार भयो?
म खेल्दा खेल्दै कलाकार भएको हुँ। सपना चाहिँ मेरो लागि चाहिँ अलिकति खाली ठाउँ थियो, पछि काम गर्दै जाँदा भएको हो। आपा आमाले चाहिँ राम्रो पढिदिए हुन्थ्यो भन्ने सपना थियो। त्यो सपनालाई मैले चाहिँ एसएलसी पास हुने बित्तिकै छोडिदिइहालेछु। अहिले चाहिँ साह्रो दुःख लाग्छ, त्यहाँभन्दा पढाइ अगाडि बढेन।
ठिक छ, आफ्नो क्षेत्रमा मास्टर गर्दै हुनुहुन्छ, पिएचडी गर्नुहोस्, एमडी गर्नुहोस्, तपाईँलाई शुभकामना छ।
धन्यवाद।
एउटा के हुन्छ भने माथिल्लो ठाउँमा पुगेपछि, चर्चित भएपछि आफ्नो माटो बिर्सिने, आफूलाई जन्म दिने बा आमालाई बिर्सिने एउटा प्रवृत्ति छ। तपाईँले यो ठाउँबाट आफ्नै मातृभाषामा मैले आफ्नो आमा र पालालाई के भन्न चाहनुहुन्छ अहिले तपाईँले भनिदिनुपर्छ।
हो, मैले अहिले सुरु गर्नु पर्यो मेरो भाषामा।
हाम्रो भाषामा भन्नुहोस्, तामाङ भाषा तपाईँको मात्रै नै, हाम्रो नेपालीको भाषा हो।
हाम्रो भाषा हो। लसो फ्याफुल्ला फ्यालजी आप्दैन आमा ङा घेल बगेन मुला धिम्री जगी खाम्याङजी जजाकी फुर्सद तजीसँग फु त धिम्री खाला या।
म उल्था गरिदिउँ।
प्लिज।
बा आमा नमस्कार छ, आराम छु, आराम चाहन्छु, अलि व्यस्त छु, फुर्सद हुन साथ फुत्त आउन पनि सक्छु, त्यस्तो भन्ने हो कि के हो?
हो, ठ्याक्कै मिल्यो नि, मिल्यो।
मिल्यो कि मिलेन? नाटकमा तपाईँ कसरी प्रवेश गर्नुभयो? गाउँघरमै नाटक खेल्नुहुन्थ्यो कि सहर आएपछि मण्डालातिर झुन्डिनुभयो?
गाउँमै नाटक पनि खेलेको हो। सुरु सुरुमा हामीले स्कुलको नाटकहरूमा चाहिँ गाउँमा चाहिँ चाडपर्वमा देखाउने नाटकमा खेलेको हो, तर त्यहाँबाट चाहिँ नाटक प्रभावित भएर अगाडि बढेको थिएन। पछि चाहिँ यता काठमाडौँमा आइसकेपछि चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ मेरो जुन के बन्ने भन्ने चाहिँ खाली थियो नि त, त्यो चाहिँ काठमाडौँमा काम गरेँ, पैसाको लागि धेरैवटा काम गरेँ गरेँ गर्दै जाँदाखेरि चाहिँ एकचोटि नाटकसँग ठोकियो। डबली थिएटर पुष्कर गुरुङ सरको त्यो थिएटरसम्म पुगिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ निर्धारण भयो, कति जानु कहाँ जानु, ल म यहाँ यो चाहिँ यही चाहिँ काम गर्ने भए जीवन काहीँ न काहीँ खर्च गर्नुपर्ने हो, यसैमा खर्च गरिदिएँ, किनभने पैसाको पछि लागेर पनि कति पैसा कमाए पनि नपुग्ने रहेछ त भन्ने हिसाबमा भयो। त्यति बेलाको आफ्नै खालको भयो नि त। अनि त्यहाँदेखि चाहिँ नाटक सुरु भयो।
अच्छा, यो नाटकमा खेल्न साथ तपाईँले जस्तो खर्चको पछि नलाग्ने, खर्च त तपाईँको पछाडि आएन, कहिले चाहिँ तपाईँले मने खर्चले पछ्यायो तपाईँले कलाकारितामा लागेपछि?
खर्चले पछाडि अलिकति प्रश्न मलाई गाह्रो नै भयो अध्यक्षज्यू।
तपाईँ खर्च यतै गर्ने भन्नुभयो, आफ्नो सम्पूर्ण जीवन कलाकारितामा खर्च गर्ने हुनुभयो, तर खर्च भनेको पैसा, पारिश्रमिक भने तपाईँले पहिलोपटक कहिले पाउनुभयो, कति पाउनुभयो र कसरी पाउनुभयो?
हजुर। सुरुमा के भएको थियो भने फर्स्ट नाटकदेखि नै म चाहिँ अलिकति आफ्नो ठाउँबाट फरक फरक ठाउँमा घुम्यो भने केही सिकिन्छ, थाहा हुन्छ भन्ने हिसाबमा थियो। सडक नाटक पहिलोचोटि नाटक गर्दाखेरि चाहिँ संयोगले के भइदियो भने 6वटा जिल्ला घुम्न पाउने, एउटा मात्र झोला बोकेर, म ट्रेकिङमा भारी बोकेर घुम्न जान रुचाउने मान्छे, अब एउटा मात्र झोला बोकेर नाटकमा 6वटा जिल्ला घुम्दै अनि र त्यो नाटकबाट 60,000 रुपियाँ आइसकेपछि अरे पैसा पनि आउने रहेछ, घुम्न पनि पाउने रहेछ भन्ने त्यो हिसाबमा पनि आकर्षण भएको थियो। पछि चाहिँ पढ्दै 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 गइसकेपछि चाहिँ त्यसैमा लागेको।
अच्छा, अब हामी कार्यक्रमको उत्तरार्धमा छौँ र मसँग जम्मा तिनवटा मात्रै प्रश्न छन्।
सब तिन
अब मान नेपाली जनतालाई बताइदिनुहोस् कि बुद्धिले मने आफ्नो जीवनमा एउटा अर्को सुबुद्धि जोड्ने कहिलेसम्म हो?
यो अर्को वर्ष चाहिँ जोड्छु भन्ने ठुलो आँट छ, हेरौँ के हुन्छ।
जोड्नका लागि डोरी सोरी खोजियो कि मने यसो मनमा नै जोडे मात्रै हो?
एकजनाले मात्रै चाहिँ नहुने रहेछ, सिङ्गलको तर्फबाट नहुने रहेछ, दुईजना चाहिनु पर्यो।
दुईटी नै ल्याउने कुरा हो
वार्ता मिल्ने बित्तिकै होइन होइन म एक्लैले नहुने रहेछ, अर्को वार्ता मिल्नको लागि अर्को चाहिने रहेछ, त्यही भएर चाहिँ
भन्ने सम्भावना छ।
छ।
मने जाल हानिसकिया छ, माछा पर्न बाँकी छ भने हो कि?
बाँकी छ होइन, जाल फिजाइसकेको छु, झ्याममा हान्ने हो। यतातिर छ भन्ने थाहा पाउने बित्तिकै झ्याममा हान्ने हो।
अब शुभकामना छ। अब मेरो दोस्रो अन्तिम प्रश्न छ, तपाईँ सम्झिँदै हाँस उठ्छ मलाई त्यो हैट मने अर्काको स्वास्नी के भन्छ नि त्यो एउटा धेरै पछि आफ्नो स्वास्नी भेटे भन्ने एउटा डायलग तपाईँकै मुखबाट मने हामी सुन्न चाहन्छौँ।
यो अर्काको स्वास्नी भन्दा चाहिँ यो हैट, धेरै पछाडि आफ्नै बुढी देख्दा पनि जिउै सिरिङ आउँदो रहेछ हौ, यस्तै पो भयो त।
अनि बिहे नगरे मान्छेले यो अनुभव कसरी गर्यो तपाईँ यो भनिदिनुहोस् त।
त्यो क्यारेक्टरले गरेको थियो नि त, मैले पो गरेको थिएन, म बुद्दी तामाङले गरेको थिएन। त्यहाँको त्यो जो बुद्धि मात्रै थियो, नागरिकताको नाम मात्रै बुद्धि हो, त्यसलाई सबैले जोइटिङ्ग्रे भन्थ्यो, त्यसले त बिहे गरेको थियो, बुढी पनि ससुरालीमा थियो नि त।
अब अन्तिममा जाँदा जाँदै तपाईँको तर्फबाट तपाईँ यो देशबाट, राजनीतिक पार्टीहरूबाट, सरकारबाट के होस् भन्ने चाहनुहुन्छ?
हाम्रो तर्फ, तपाईँको तर्फबाट चाहिँ हामी तपाईँको भाषण सधैँ सुन्छौँ, सधैँ हेर्छौँ, कहाँनिर आएर चाहिँ विकासको कुराहरू फुट्ला भनेर खोजी खोजी हेर्छौँ, खोजी खोजी पढ्छौँ, सुन्नै पर्ने हुन्छ, हेर्नै पर्ने हुन्छ, विकास कहिले हुँदो रहेछ भनेर। अनि हामीले खेलेको कुराहरू चाहिँ तपाईँले नहेरिदिने भन्ने चाहिँ प्रश्न हो। किनभने हामीले गरेको मुभीहरूमा हाम्रो कथा, नेपालमा भएको घटना, समस्याको विषयमा केही उठाएको हुन्छौँ, कम्तीमा त्यो हेरिदिनु भयो भने तपाईँहरूले विकास गर्ने बाटो पो, तरिका पो खुल्छ कि भन्ने।
सुझावका लागि धन्यवाद छ। प्यारा दर्शक कमरेडहरू, बुद्दी तामाङ हेडसँगको यो कुराकानीको साथमा ढुक्क हुनुहोस्, केही नहुन्जेल केही पनि हुँदैनको यो श्रृङ्खला माने यो सिजनको अन्तिम एपिसोड पनि यहीँ समाप्त हुन्छ। बिलको लास्टमा हुन्छ नि भुलचुक लेनिँदैन। कार्यक्रम सञ्चालनको क्रममा केही गल्ती भने क्षमा चाहन्छु। तबसम्मका लागि हार्दिक अभिवादन छ। बाँकी बुद्धिजी केही भन्न चाहँदै हुनुहुन्छ?
यो ढुक्क हुनुहोस्, केही नभइन्जेलसम्म केही हुँदैन, केही भएपछि चिलीमै फर्किन्छ नि त माथि सकिहाल्यो। अनि त्यति मात्रै हो।
हामीले
अन्तमा नमस्कार भन्न चाहन्छु। तपाईँहरूको साथ सहयोगले म बुद्दी तामाङ यहाँ छु, यसरी गफ गर्न पाइराखेको छु आदरणीय दाईसँग। तपाईँहरूको माया साथ सहयोग अझै पाइरहँ भन्ने लोभ गर्छु, नरिसाउनु होला।
लोभ गर्ने त हामीले हो, तपाईँहरूले होइन।
हस्।
हैट, मजा आयो नि त। ओके, पुनः स्वागत छ ढुक्क कुराकानी पछाडि कार्यक्रम ढुक्क हुनुहोस्, केही नहुन्जेल केही पनि हुँदैन। कुनै बेला एउटा जमाना थियो कि प्रधानमन्त्री सम्बन्धी समाचार भन्नासाथ उद्घाटन, शिलान्यास, समापन, रिबन काट्ने, यस्तै यस्तै हुन्थे। तर अहिले समाचारको ट्रेन्ड चेन्ज भएको छ। प्रधानमन्त्रीको समाचार भन्नासाथ डायलिसिस, उपचार, अपरेसन, डिस्चार्ज, औषधि यस्तै यस्तै भइरहेछ। पहिला पहिला पत्रकारहरू समाचार लिनका लागि पार्टी कार्यालय या प्रधानमन्त्री कार्यालय बालुवाटार पुग्थे। अब अहिले समाचार लिनका लागि पत्रकारहरू हस्पिटल हस्पिटल पुग्न थालेका छन्। यस्तो लाग्छ कि अबको मुख्य समाचार भनेकै स्वास्थ्य समाचार हो र प्रधानमन्त्रीको समाचार अरू हुँदैन, स्वास्थ्यकै समाचार हुन्छ। देशमा अरू चिज पनि त भइरहेछ नि, नै स्वास्थ्य एउटा पार्ट हो, तर अरू सबै चिजलाई स्याडोमा पारिदिँदा त्यसैले त काङ्ग्रेसले विरोध गर्छ नि, सरकारले केही गरेन भनेर। गरेका चिज पनि त समाचारमा आउनु पर्यो नि त। भारतले आफ्नो देशको नयाँ नक्सामा नेपालको सुदूरपश्चिमको भूभागलाई पनि समेटेर निकालिसके पछाडि त्यसको विरोधमा सिङ्गो देश, देश मात्रै किन सिङ्गो विश्वका नेपालीहरू सडकमा उत्रिरहेका छन्, सामाजिक सञ्जाल तताइरहेका छन् र चर्चा विभिन्न खालका आइरहेका छन्। तर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको भर्सन पनि अर्कै छ।
ए बाबा भनेदेखिलाई भारतको विरोध गरेर के हुन्छ भनेदेखिलाई अब उसले आफ्नो देशको नक्सा त निकालिहाल्छ नि बाबा भनेदेखिलाई। विरोध त केपी ओलीको गर्नु पर्यो। यो केपी ओलीको समर्थन बिना त भनेदेखिलाई भारतले निकाल्नै सक्दैन बाबा भनेदेखिलाई। मलाई अचम्म लाग्छ यो केपी ओलीले भारतको विरोध गरेर जस्तो गरेर भनेर के गरायो? अब आफै निकाल्न दिने अनि आफै विरोध गर्ने यस्तो पारा पनि हुन्छ भनेदेखिलाई यो त राजनीति गराउनु हो बाबा।
भन्नुभयो त्यसो भनेपछि उहाँको झन् विरोध भयो। यो देश अप्ठ्यारोमा परेको बेला, देशलाई विदेशीले हस्तक्षेप गरिरहेको बेला पूर्व प्रधानमन्त्री जस्तो मान्छेले यस्तो कुरा गर्नुहुन्छ भनेर विरोध भएपछि फेरि उहाँ डबल जोगिनु भयो।
ए बाबा भनेदेखिलाई मोदीको किन विरोध गर्ने बाबा भनेदेखिलाई मोदीको त के गल्ती छ भनेदेखिलाई विरोध त केपी ओलीले गर्नु पर्यो बाबा। अब केपी ओलीले भारतलाई त्यो नक्सा निकाल्न नदिए भए भनेदेखिलाई मोदीले कसरी निकाल्थ्यो भनेदेखिलाई बाबा।
अब पूर्व प्रधानमन्त्री भोलिको सम्भावित प्रधानमन्त्रीको यस्तो जवाब सुनेपछि हामीले अब बाँकी राजनीति व्यङ्ग्य गर्नुको कुनै तात्विक अर्थ नभएर ढुक्क हुनुहोस्, केही नहुन्जेल केही पनि हुँदैनको यो सिजन यहीँ समाप्त गर्ने निर्णय गरेका छौँ। सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।